तपाईको मोबाइलमा नचिनेको नम्बरबाट फोन आयो भने अब तपाईले सजिलैसँग त्यो नम्बर कहाँबाट आएको हो र कसले गरेको हो भनेर तपाईले उसको नाम पनि थाहा पाउन सक्नुहुन्छ र तपाईले उसको फेसबुक एकाउन्ट पनि थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले भिडियोलाई पुरा हेर्नुहोला। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घन्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आफ्नो मोबाइलमा सेभ नभएको नम्बरबाट फोन आयो भने पनि अब तपाईले त्यो को व्यक्तिले फोन गरेको हो भनेर उसको नामलाई नै थाहा पाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। यो एप्लिकेसन कहाँबाट र कसरी इन्स्टल गर्ने भन्ने बारेमा म तपाईलाई बताउने छु, भिडियोलाई पुरा हेर्नुहोला। र अब तपाईले यो एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि अब तपाईले यसको सबैभन्दा तल गेट स्टार्टेड भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गर्नुहोस् र अब तपाईले यो कन्टिन्यूमा क्लिक गर्नुहोस्। र त्यसपछि अब तपाईले यहाँ अलो भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईले यहाँ इन्टर your phone number भनेको ठाउँमा तपाईले आफ्नो मोबाइल नम्बर यसमा राखेर तल कन्टिन्यू भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा क्लिक गरिदिनुहोस्। र अब तपाईले यहाँ कन्फर्म भन्ने अप्सन देखिराख्नु भएको छ, यसमा एकचोटि क्लिक गरिदिनुहोस्। र अब तपाईले यसको सबैभन्दा तल एग्री एन्ड कन्टिन्यू भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। एकछिन अब वेट गर्नुहोस्। अब तपाईले यहाँ दुईवटा अप्सनबाट तपाईले यसलाई ओपन गर्न सक्नुहुन्छ। यदि तपाईसँग फेसबुक एकाउन्ट छ भने तपाईले यो फेसबुकबाट पनि लगइन गर्न सक्नुहुन्छ, छैन भने तपाईले यो गुगलबाट आफ्नो जिमेल आइडीलाई लगइन गरेर यसलाई ओपन गर्न सक्नुहुन्छ। र अब तपाईले यसको इन्टरफेस यसरी देख्न सक्नुहुन्छ। अब तपाईको मोबाइलमा जति पनि सेभ नभएको नम्बरहरूबाट फोन आउँछ त्यो को व्यक्तिले फोन गरेको हो भनेर सजिलैसँग उसको नाम पनि थाहा पाउन सक्नुहुन्छ र कुन ठाउँबाट फोन गरेको हो भनेर त्यो पनि तपाईले थाहा पाउन सक्नुहुन्छ। र त्यो व्यक्तिले त्यही मोबाइल नम्बरबाट फेसबुक एकाउन्ट पनि खोलेको छ भने उसको फेसबुक पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै इक्जाम्पलको लागि मैले मेरो फोन डायललाई ओपन गरेको छु। अब सबैभन्दा फर्स्टमा रहेको नम्बर मेरो मोबाइलमा सेभ भएको छैन, तैपनि म यो नम्बर कसको हो भनेर उसको नाम पनि थाहा पाउन सक्छु। त्यसको लागि मैले यो नम्बरलाई कपी गरेको छु र अब मैले यो कपी गरेको नम्बरलाई फेरि त्यही एप्लिकेसनलाई ओपन गर्नेछु। अब मैले यो एप्लिकेसनलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ जुन मैले कपी गरेको नम्बर थियो, यो कपी गरेको नम्बर यसमा आइपुगिसकेको छ। अब मैले यो सर्च भन्ने अप्सनमा क्लिक गर्छु र त्यसपछि अब तपाईले देख्न सक्नुहुन्छ अटोमेटिक रूपमा यो नम्बर कसको हो भनेर यहाँ नाम पनि देखाइदिइसकेको छ। अब मैले यो नाममा एकचोटि क्लिक गर्छु र अब यसको प्रोफाइल ओपन भएर आउँछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ यो नम्बर पर्मिल सुवेदी भन्ने व्यक्तिको रहेछ। अब म यो व्यक्तिको फेसबुक आइडी पनि पत्ता लगाएर देखाइदिनेछु। त्यसको लागि तपाईले सबैभन्दा माथि रहेको यो तीनवटा डटमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो सर्च the web भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो क्रोममा एकचोटि क्लिक गर्नुहोस्। अब तपाईले यहाँ एकछिन वेट गर्नुहोस्। अब तपाईले यसको फेसबुक प्रोफाइललाई खोज्नको लागि थोरै स्क्रोल डाउन गर्नुहोस् र त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ पर्मिल सुवेदी प्रोफाइलहरू भनेको छ यो फेसबुकमा, एकचोटि तपाईले यसमा क्लिक गर्नुहोस् र अब यसको फेसबुक पनि ओपन भएर आउँछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा फर्स्टमा यसको फेसबुक रहेको छ। यसरी तपाईले आफूलाई नचिनेको नम्बरबाट फोन गर्यो भने पनि त्यो नम्बर कसको हो भनेर उसको नाम, उसको ठाउँ र उसको फेसबुक समेत तपाईले पत्ता लगाउन सक्नुहुन्छ। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस् र त्यसपछि यसको सर्च बारमा तपाईले टाइप गर्नुपर्ने हुन्छ ट्रु कलर। यसरी तपाईले टाइप गरिसकेपछि यसलाई सर्च गर्नुहोस्। अब तपाईले यो आइकन भएको एप्लिकेसन पाउनुहुनेछ, यसलाई क्लिक गरेर तपाईले यसलाई इन्स्टल गर्नुहोला।